तपाईँको स्यालेरी कति छ?
अब म काम भन्दा पनि अब आफ्नै उयो, अब मेरो मल्टिपल छ सोर्स अफ इन्कम। एउटा युट्युबिङ प्रमुख भयो, म एउटा युनिभर्सिटीको मिडिया म्यानेजर पनि हो र मेरो आफ्नै प्रडक्सन कम्पनी पनि छ उता। अनि म 4-5 वटा ब्रान्डको एम्बेसडर पनि भएको भएर त्यसबाट पनि आउँछ र अर्को स्टेज सोजहरू पनि आउँछ। त्यो भएर एकदमै यस छु।
खुसी हुनुहुन्छ होइन? हुन त स्यालेरी भन्ने बित्तिकै मन्थली यति आउने भन्नेलाई पनि अब युट्युबतिरको त यति नै भन्ने भएन, डिजिटलको कमाइ त सायद अरू जब छ होला लगभग होइन, किन जब गरेपछि त एक किसिमको आउँछ। अब तपाईँले पक्कै त्यो सङ्ख्या मात्रै भन्नुहुन्न होइन, तर पनि नेपालमा अब एउटा ब्याङ्कको सिइओले खाने जति छ त्योभन्दा बढी होला,
हजुर, त्योभन्दा बढी होला। कति खानुहुन्छ ब्याङ्क सिइओले?
फरक फरक छ होला फेरि हुन चाहिँ होइन,
एउटा अप्टिमल चाहिँ
20 लाख 25 लाख अझ बढी हो।
कुनै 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 मन्थ चाहिँ त्योभन्दा पनि बढी हुन्छ, कुनै मन्थ त्यही एभरेज, त्यस्तै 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 बुझौँ। त्योभन्दा अझै मलाई पुगेको छ, खानु बस्नु पुगेको छ।
कुनै कुनै ब्याङ्कको सिइओले धेरै खान्छन् अरे होइन, हामीलाई त, तर एभरेजमा जस
त फेरि अलि मिसइन्फर्मेसन पनि जाला, ब्याङ्कको सिइओ त्यति महिनाको 1-1.5 करोड खानुहुन्छ भने चाहिँ त्यति चाहिँ होइन।
खानुहुन्छ अरे होइन, कहीँ कहीँ आएको थियो 1-1.5 करोड पनि खानुहुन्छ भने, त्यही भएर मैले।
मन्थली त्यति त्यो भन्छ। मेरो सायद म गलत होला, मैले चाहिँ बुझेँ ब्याङ्कको सिइओले 20-25 लाख खानुहुन्छ होला।